नमस्कार, व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। यो कार्यक्रम तपाईँले नेपाल एफएम र रेडियो क्यान्डिड मार्फत पनि सुन्नु भएको छ। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामीसँग नेपाल विज्ञापन सङ्घका अध्यक्ष सुदीप थापा हुनुहुन्छ। नेपाल विज्ञापन सङ्घ नेपालमा विज्ञापन प्रवर्धन गर्ने छाता सङ्गठनको समूह हो र यसले नेपालमा विज्ञापनको प्रवर्धन र वितरण प्रसारण गर्दै आइरहेको छ। र हिजो एउटा तीन संस्थाबीच विज्ञप्ति निकालियो। त्यो विज्ञप्ति नेपाल क्रिकेट सङ्घ क्यानले नेपाल प्रिमियर लिग अर्थात् एनपीएलको प्रत्यक्ष प्रसारण गर्न स्टार स्पोर्ट्ससँग सम्झौता गर्दा गम्भीर गल्ती गरेको यो विज्ञप्तिमा जनाइएको छ। र एनपीएल जस्तो व्यावसायिक यो पछिल्लो समयमा क्रिकेटमा नेपालले पनि फड्को मारिरहेको छ र त्यस अर्थमा यो एनपीएललाई निकै रोमाञ्चक रूपमा प्रस्तुत हुने खेलको रूपमा लिएको छ भने यसमा नेपाली प्रसारण संस्थाहरूलाई नदिइकन एउटा विदेशी संस्थासँग गरिएको जुन यो सम्झौता छ, त्यो सम्झौता नेपालको कानुनभन्दा माथि टेकेर गरिएको आरोप लगाइएको छ। यसमा खासमा विज्ञप्तिमा भनेको कुरा र अहिले नेपाल विज्ञापन सङ्घ, मिडिया एलायन्स नेपाल र अर्को राष्ट्रिय विज्ञापन सङ्घले जसरी आरोप लगाएको छ त्यसमा कुराहरू के हो त, खास वास्तविकता के हुनुपर्ने हो? अब खेल सुरु हुन केही दिन मात्रै बाँकी रहँदाखेरि यो खालको झमेला आउनुको पछाडिको कारणलाई अब कसरी सहजीकरण गर्ने त, आज हामी यही विषयमा कुराकानी गर्न लागिरहेका छौँ। स्वागत छ यहाँलाई।
नमस्कार,
अब यहाँहरूले हिजो एउटा तीन संस्था मिलेर विज्ञप्ति जारी गर्नुभयो होइन? यो क्यानले नेपाल प्रिमियर लिगको प्रत्यक्ष प्रसारण भारतीय कम्पनी स्टार स्पोर्ट्ससँग सम्झौता गर्दा गल्ती गरेको कुराहरू यहाँले औँल्याउनु भएको छ। खासमा यहाँहरूको आपत्ति चाहिँ केमा हो?
धन्यवाद। मैले यसलाई अझै अलि प्रश्न पारेँ होइन, यो विज्ञप्तिलाई। सबभन्दा पहिला त नेपाल क्रिकेट सङ्घ होइन, क्यानले नेपालमा यति ठुलो स्पोर्ट्स इभेन्ट होइन, यो जुन अर्गनाइज गरिरहेछ, अब यो यत्रो लिग गर्दाखेरि हामी ओभरअल होइन देशवासीहरू नैदेखि लिएर किन नहोस् व्यवसायीहरू सबैको उत्साह हुनु स्वाभाविक हो होइन। र यो क्यानले सायदै यो साइजको इभेन्ट योभन्दा पहिलोचोटि पनि क्यानको थ्रुबाट गर्दाखेरि त्यति अर्गनाइजिङ नभएको र योचोटि चाहिँ अझ बढी अर्गनाइजिङ हुन्छ र होइन, यसलाई राष्ट्रिय स्तर र अन्तर्राष्ट्रिय स्तर दुवैमा क्यानले लिएर जान सक्छ भन्ने कुरामा हामीलाई काहीँ पनि डाउटको कुरा होइन। यो इभेन्ट राम्रो हुनुपर्छ होइन र अझै व्यावसायिक हुनुपर्छ भन्ने कुरामा होइन हाम्रा यी तिनै संस्थाहरू र ती बाहेक अन्य आदि संस्थाहरू पनि सबैजना होइन सकारात्मक रूपमै हामीले लिइरहेछौँ।
सहमत नै छन्।
र हिजोको विज्ञप्तिको आपत्तिको कुरा यहाँले जुन उठाउनुभयो होइन र यहाँले अहिले जुन भूमिका बताउनु भयो, हामीले के बुझेका हौँ भने यति ठुला अर्गनाइजेसनहरू इभेन्ट्सहरू होइन नेपाली इन्डस्ट्रीभित्र होइन जुन रूपमा यो इन्डस्ट्रीहरूको पनि पार्टिसिपेन्ट हुनुपर्थ्यो होइन, can individual रूपमा मात्रै यसमा लागिरहेछ कि भन्ने एउटा गहन प्रश्न हामीले त्यहाँनिर देख्या हो। र यहाँले पनि अघि भन्नुभयो र यी सम्झौताहरू ठिक छ, अन्तर्राष्ट्रिय स्तरमा नेपाली इभेन्ट्सहरूलाई लिएर जानुपर्छ होइन, अझ स्पोर्ट्स इभेन्ट्स त इन्टरनेसनल इभेन्ट्सकै रूपमा जान्छ र हामीले पनि होइन नेपाली मिडिया इन्डस्ट्री, नेपाली विज्ञापन एडभर्टाइजिङ इन्डस्ट्रीले पनि बाहिरका यस्ता इभेन्टहरूको ट्रेडमा चाहिँ काम गरिरहेको नै हो होइन। नेपालमा यति वर्षदेखि वर्ल्ड कपहरूदेखि होला आदि इत्यादि क्रिकेटका इभेन्ट्सहरू यहाँ गर्ने, यहाँबाट बाहिर पठाउने र बाहिरबाट यहाँ लिने त्यो ट्रेडमा कामहरू चलि नै रहेको हो होइन। र पुरै चाहिँ के भन्दाखेरि अब स्पोर्ट्सलाई चाहिँ तपाईँको व्यवसायीकरणहरू भइसकेको छ। खालि त्रुटि हामीले अहिले देखेको यसको बिचमा कहाँनिर हो भन्दाखेरि स्पोर्ट्स स्टारले यसलाई प्रोमोहरू एयर गर्नु होइन, क्यानले पनि काहीँ न काहीँ यसलाई एनाउन्स गर्दाखेरि कतै न कतै उहाँहरूले लुकाएर छेकेर यो केही न भइरहेछ भन्ने लाइनकोबाट एनाउन्समेन्ट हुँदाखेरि चाहिँ नेपाली दर्शकहरूले त विदेशी च्यानलबाट नेपालको इभेन्ट हेर्नुपर्ने बाध्यता आयो, एउटा प्रश्न भयो।
बाध्यता आइलाग्यो।
त्यो प्रश्नको बिचमा हामी एज अ एडभर्टाइजिङ इन्डस्ट्रीबाट हामीले मिडिया इन्डस्ट्रीसँग पनि प्रश्न गऱ्यौँ कि नेपालको मिडिया इन्डस्ट्रीहरू यो इभेन्ट गर्नलाई सक्षम छैन कि र उसलाई यो इभेन्टको लागि पार्टिसिपेन्टै गर्न दिएन भन्ने पहिलो प्रश्न खडा भयो। र
एउटा यहाँलाई मैले यहीँ रोकेँ है, जसो यो क्यानले एनपिएलको प्रत्यक्ष प्रसारण गर्न भारतीय च्यानल स्टार स्पोर्ट्सलाई जुन अधिकार दियो, जुन सम्झौता गर्यो, त्योभन्दा अगाडिको अलिकति पृष्ठभूमि बुझौँ न। क्यानले हाम्रा नेपाली प्रसारण संस्था अथवा नेपाली यो मिडिया क्षेत्रलाई उसले चासै दिएन कि अथवा हामीसँग त्यस्तो पूर्वाधार नभएर त्योभन्दा अझ फराकिलो रूपमा यसलाई अलिकति विश्वव्यापीकरण गर्दाखेरि स्टार स्पोर्ट्समा गर्दाखेरि यसले अलि बृहत रूप धारण गर्न सक्छ भन्ने हिसाबमा यो भएको हो, अथवा तपाईँहरूसँग यस विषयमा कुरै नभएको हो, हामीले कसरी बुझ्ने यसलाई?
होइन, यसलाई फेरि त्यति पनि होइन, अलिकति गुमराह देखियो कि एउटा टेन्डर चाहिँ क्यानले निकाल्यो होइन, पब्लिक नोटिस चाहिँ आएकै हो।
ए
पब्लिक नोटिसमा क्यानबाट के भनेर आयो भन्दाखेरि उसको ह्यान्डलिङको एजेन्सिजको रूपमा चाहिँ उनीहरूले इभेन्ट ह्यान्डलिङको लागि म्यानेजमेन्टको लागि एजेन्सी कल गर्दा त्यसका बुदाभित्र चाहिँ ओपनली चाहिँ ब्रोडकास्टिङ र को लागि चाहिँ उसले चाहिँ टेन्डरहरू मागेन होइन, काहीँ न काहीँ त्यो क्लोज क्लजको भित्र राखिदिएर होइन उसले नेसनल लेभलको लागि मात्रै उसले टेन्डरहरू कल गर्यो होइन। Can definitely यहाँले भनेको जस्तो पब्लिक अर्गनाइजेसन हो। इन्टरनेसनल बिडहरू गर्दाखेरि बाहिर चाहिँ तपाईँको फरेन करेन्सी पठाएर यहाँकोले चाहिँ तपाईँको अलिकति गुमराह हामी कहाँ भयौँ भने यहाँ चाहिँ तपाईँको बिडिङ गरायो कसले कति फाइनेन्सिङ गर्ने भन्ने कुरामा। र अहिले हाम्रो जानकारीमा के आयो भन्दाखेरि क्यानले स्टार स्पोर्ट्ससँग पनि डाइरेक्टली कन्ट्र्याक्ट गरेको यो कन्ट्र्याक्टहरू होइन। क्यानले पनि के भन्दाखेरि बाहिरको एउटा एजेन्सिजसँग होइन, एजेन्सीसँग, त्यो एजेन्सिज भनेको हाम्रो टिसिएम भनेर चाहिँ तपाईँको होइन एउटा मिडिया इन्डस्ट्री छ, उहाँहरूसँग क्यानले के गर्यो यहाँको ह्यान्डलिङ र यी सबै ब्रोडकास्टिङ यी आदि इत्यादिको कुरा चाहिँ यहाँ एउटा कन्ट्र्याक्ट निस्क्यो हाम्रो उसको एडभर्टाइजिङ मार्केटिङकोहरूको लागि यो त्यो गर्नलाई यी आदि कुरालाई निस्क्यो। तर के भन्दा क्यानले विथआउट इन्टरनेसनल तपाईँको टेन्डर बिड नगरिकन डाइरेक्टली चाहिँ हाम्रो जानकारी भएसम्म होइन हाम्रो टिसिएमसँग चाहिँ उहाँहरूले कन्ट्र्याक्ट गर्नुभयो र टिसिएमले चाहिँ तपाईँको यो स्टार स्पोर्ट्समा लगेर एयर गर्न लागेको इभेन्ट हो होइन।
अब यसरी बुझौँ है यसलाई सुजित सर।
भने यसको भित्र नै हामीले के देख्यौँ भने यहीँ नै गाजाङ गुजुङ हो।
यसलाई यसरी बुझौँ सुजित सर, म अझ तपाईँसँग जान्न चाहन्छु।
बाहिरबाट मैले
जस्तो क्यानले यहाँ एनपिएल प्रसारणको लागि उसले एउटा चाहिँ प्रसारण गर्नको लागि उसले आह्वान गर्यो, बोलपत्र आह्वान गर्यो होइन, त्यसमा ए भन्ने कम्पनीले उसले स्वीकृति पायो अथवा सम्झौतामा उसको चाहिँ सहमति भयो, उसलाई क्यानले दियो। क्यानले सिधै चाहिँ स्टार स्पोर्ट्ससँग गरेको होइन, त्यही ए भन्ने कम्पनीले फेरि स्टार स्पोर्ट्ससँग चाहिँ प्रसारण गर्ने अधिकारसँग सम्झौता गर्यो।
ए भन्ने कम्पनीले फेरि बी भन्ने कम्पनीसँग गर्यो, बी भन्ने कम्पनीले मात्रै अनि स्टार स्पोर्ट्ससँग गर्दाखेरि
ए त्यो भनेपछि धेरै भने क्यानसँग ए आयो, ए पछि बी आयो, बी पछि मात्रै स्टार स्पोर्ट्स जोडिन आयो।
हो हाम्रो जानकारी हुँदा यी चाहिँ यहाँभित्र चाहिँ हाम्रो के पनि होइन, इभेन्ट इन्टरनेसनल लेभलमा जानुपर्छ होइन। त्यो इन्टरनेसनल लेभलमा इभेन्ट जानका लागि यहाँभित्र पेमेन्ट गरेर जानुपर्ने बाध्यात्मक ऊ क्यानसँग के थियो भन्ने प्रश्न पनि भयो। Domestic media industry, domestic advertising industry pay गर्नलाई तयार छ, हामीले इन्टरनेसनल इभेन्टहरू पे गरेर किनेर ल्याइरहेको छ। र यी सम्झौतामा के देखिरहेछ भने क्यानले यो इभेन्ट एयर गर्नलाई पे गरेर एयर गर्न खोजिरहेछ क्या होइन। जब क्यानले कुनै मिडिया इन्डस्ट्री, मिडिया च्यानललाई पे गरेर या प्रोडक्सन्स कम्पनीलाई पे गरेर गर्न चाहन्छ भने क्लियरली के छ त भन्दा त्यो त तपाईँको हाम्रो होइन यसलाई त खरिद बिक्री ऐन त काहीँ न काहीँ लागू हुन्छ होइन, ऊ पनि क्यान पनि सार्वजनिक संस्था हो। यस्ता कुराहरू गर्दाखेरिलाई क्यान जस्तो अर्गनाइजेसनहरू अलिकति सजग होइन, अलिकति होसियारीपूर्वक नगर्दाखेरि यसले के हुन्छ भन्दाखेरि अहिले हामीले जुन प्रश्न उठाएका छौँ यी प्रश्नभन्दा अझ धेरै प्रश्नहरू आउन सक्छ भन्ने मात्रै हाम्रो सवाल हो होइन। अहिले त हामीले के भन्दा सजगका रूपमा मात्रै क्यानलाई हामीले क्वेसन्स गरेका हौँ होइन, हामीले इभेन्ट नहोस् भन्ने सवालमा होइनौँ होइन। र डोमेस्टिक इन्डस्ट्रिजहरू किन भएन, ती टेन्डरलाई किन चाहिँ गुपचुपको रूपमा लुकाएर गरियो, टेन्डरको प्रक्रियागत उहाँहरूको यसलाई गरिरहेका उहाँहरूको पनि एउटा क्षेत्राधिकार त हुन्छ नि, ती अधिकार क्रस भयो कि होइन, त्यो अधिकार क्षेत्र क्रस गरेर उहाँहरू अब यसलाई त एकदमै गाह्रो छ, किन हिजोका दिनमा हामीले पनि इन्डस्ट्री बाहिरबाट बाई गरिरहेछौँ होइन र बाई गर्दाखेरि यसलाई तपाईँको डलर पठाउनु पर्ने कुराहरू आदि इत्यादिका प्रोसेसहरू भनेको कम्प्लिकेटेड प्रोसेसहरू छ होइन, त्यति सरल र सहज प्रोसेसहरू होइन। पठाउनेहरूले पनि होइन धेरै गाह्रो गरेर हिजोका दिनमा हामीले पठाउँदाखेरि धेरै गाह्रो गरेर पठाउँथ्यौँ भने स्वाभाविक रूपमा क्यानले पनि त्यो पठाउनलाई गाह्रो प्रोसेसहरू हुन्छ होइन। एउटा हाम्रो नेपालको यत्रो ठुलो इभेन्ट हुन लागेको छ, इभेन्टको प्रोमोहरू बाहिर बजिसकेको छ, यी प्रोसेसहरू भोलिका दिनमा कम्प्लिट भएनन् भनेर ती च्यानलहरूमा यी इभेन्ट आइदिएन भने हाम्रो गरिमा के हुन्छ र हाम्रो एडभर्टाइजरहरूसँग उहाँहरूले कन्ट्र्याक्ट गर्नुभएको छ होइन, अहिले हुँदैछ, भइरहेछ, मार्केटमा काम गर्ने एजेन्सिजहरूले काम गरिरहेछ। भोलि यत्रो अर्गनाइज इभेन्ट्सहरू चलि भइरहेको बेलामा हामीले भनेको भने नेपाली एडभर्टाइजरको प्लेसमेन्टको स्पेसहरू कहाँ हुन्छ होइन होला।
भने अहिलेको यो जुन आयोजना एनपीएल प्रतियोगिता हुँदैछ, यसको क्यानले टेन्डर आह्वान गर्दाखेरि नेपाली कम्पनीहरू भनौँ न, अब यसमा चाहिँ विज्ञापन एजेन्सी नै किन नहोस् अथवा प्रसारण संस्था नै किन नहोस् होइन, त्यसलाई छल्ने काम क्यानले गर्न खोजेको थियो।
Nepali media industry, Nepali ad इन्डस्ट्रीलाई मैले अघि पनि भने एउटा त्यो नोटिस आयो, नोटिस चाहिँ के भन्दाखेरि ब्रोडकास्टिङका लागि आएका नोटिस होइनन्, इभेन्ट म्यानेजमेन्ट र मार्केटिङका लागि चाहिँ कन्सल्ट्यान्टका रूपमा एजेन्सिजलाई आह्वान गरिरहेको थियो।
भनेको जुन उद्देश्य राखेर त्यो आह्वान गरियो त्यो उद्देश्यभन्दा फरक चाहिँ काम चाहिँ अहिले हुन खोजिरहेछ।
हो, त्यो यहाँ मागियो, यहाँ टेन्डर पनि हाल्यो एजेन्सिजहरूले, एउटा नेपाली एजेन्सिजलाई होइन यो टेन्डर पनि पर्यो, तर त्यो प्रक्रिया त्यहीँ नै एउटा नम्बर एक गलत भयो। नम्बर दुई, यो जब एउटा एजेन्सिजले टेन्डर गर्छ र लडेर गर्छ भने अहिले अब फेरि ब्रोडकास्टिङ कहाँ गयो, इन्टरनेसनल लेभलमा ब्रोडकास्टिङ गयो होइन। क्यानले प्रत्येक विज्ञप्तिमा के भन्छ, यो हामीले स्टार स्पोर्ट्ससँग कन्ट्र्याक्ट गऱ्यौँ, हामीले अघि मैले भने टिसिएमसँग हामीले कन्ट्र्याक्ट गऱ्यौँ होइन। हो, प्रक्रियागत यहीँभित्र नै अनि हामीले के देख्यौँ भने यो काहीँ न काहीँ व्यावसायिक त्रुटिहरू सुरु भयो होइन। नेपाली एडभर्टाइजरहरूलाई हामीले, मैले भनेको यत्रो ठुलो इभेन्ट हो यो, त स्पोर्ट्सको कुम्भ मेला नै हुन्छ होइन।
हो हो हो।
त्यस्तो बेलामा हाम्रो नेपाली एडभर्टाइजरहरूले एड हाल्ने स्पेस के हो भने आज पनि काहीँ न काहीँ तपाईँको एकदमै त्यो स्याडोज, भ्रामक होइन, त्यो देखिरहेछ
अब एउटा यसरी बुझौँ होला, यो नेपालमा क्रिकेटको एउटा महामेला जस्तै हुन खोजिरहेको छ, एउटा धेरैले चासोका साथ हेरिएको छ। यसमा खेलाडीहरूको आगमन पनि, विदेशी खेलाडीहरू पनि यसमा भित्राइएका छन् र सँगसँगै यसको टिमलाई किन्ने प्रतिस्पर्धा पनि भयो, त्यसको छिनोफान पनि भइसकेको छ नि। यसमा करोडौँ करोडौँ रुपियाँ चाहिँ त्यहाँ देखिएको छ भनौँ। अब यहाँहरूको भनाइ चाहिँ नेपालमा इभेन्ट हुँदैछ, नेपालका विज्ञापन व्यवसायीहरूले आफ्नो विज्ञापन अथवा आफ्नो जुन क्लाइन्ट छ, ग्राहक छ, त्यो ग्राहकको विज्ञापन चाहिँ हामीले कसरी प्रसारण गर्न सक्छौँ अब यो भारतीय च्यानल स्टार स्पोर्ट्सबाट भन्ने एउटा शङ्का चाहिँ तपाईँहरूमा उब्जिएको छ होइन।
हो।
त्यसमा चाहिँ नेपालीबाट त्यसलाई गर्न खोज्छ अथवा हिन्दीबाट गर्न खोज्छ अथवा अङ्ग्रेजीबाट गर्न खोज्छ भन्ने समस्या नै आयो।
हो, अब गाह्रो, मैले यहाँलाई गाह्रो के भने नेपालमा तपाईँको अब यसमा एयरिङको लागि तपाईँको क्लिन फिड पोलिसिज नेपाल गभर्मेन्टले ल्याएर हालिसकेको छ होइन।
हो,
विदेशी च्यानलबाट नेपाली एडभर्टाइजरले या मल्टिनेसनल एडभर्टाइजरहरूले एड हाल्नलाई पाउँदैनन् होइन।
पाउँदैनन्।
र यसको अन्य प्रक्रियामा हामी सुनिरहेछौँ होइन, अब ओटिटीको माध्यमबाट पनि होइन नेपालमा यसलाई एयरिङ गर्ने भन्ने कुराहरू पनि हामी सुनिरहेछौँ होइन। अब त्यो ओटिटीको प्लेटफर्म एयरिङ गर्नका लागि कति अथराइज हो, के हो होइन, कस्तो हो भन्ने कुराहरू ती यसपछिका त्यसलाई त त्यो क्लियर भएर आइसकेपछिका कुराहरू हुन् होइन। अहिले त्यो पनि हामी के छ भन्दाखेरि हामी एउटा दर्शक पनि हौँ होइन, एउटा कन्सर्न व्यवसायीहरू पनि हौँ होइन। यी कुराहरू अलिकति त्यो गुपचुप गुपचुप गुमनामको रूपमा हुँदाखेरि होइन त्यसले व्यवसायीकरण हुन सक्दैन। क्यानको इभेन्ट क्यानको लागि उहाँहरूको आफ्नो इन्टरनल रूपमा चाहिँ उहाँहरूको म्यानेज हुन सक्ला। हामी के भन्छौँ भने यस्ता इभेन्टहरू हामीले संस्थागत गरेका कुराहरू यसले समष्टिगत रूपमा सबैको लागि बेनिफिसियल बन्नुपर्छ होइन। त्यो नबन्दाखेरि भोलि झन् क्वेसन्समाथि प्रश्नमाथि प्रश्न आजका दिन अहिले हुनुभन्दा अगाडिका प्रश्नहरू भए त्यसपछिको अर्को प्रश्नहरू फेरि खडा हुन सक्छ होइन। बाहिर यी कुराहरू जो संस्थाहरूले गर्न खोज्नु भएको छ उहाँहरू पनि यसमा कति विज्ञ हुनुहुन्छ होइन, कति नलेजेबल हुनुहुन्छ भन्ने कुराहरू पनि हामीलाई काहीँ न काहीँ उहाँहरूलाई छैन भने ए यो सजग होस् है, यसलाई करेक्टिभ मेथडमा चाहिँ होइन यो इभेन्ट चाहिँ जाओस् भन्नेमा हो होइन। क्लिन फिड हुँदाहुँदै एडभर्टाइजरसँग कन्ट्र्याक्ट छ, हामी एड प्लेसमेन्ट गर्छौँ भन्ने कुराहरू होइन। भोलि प्रश्न आउँदाखेरि यसमा प्रश्न आयो भने यहाँ कोही न कोही क्लाइन्टहरूको तपाईँको यसमा पार्टिसिपेसन भएपछि कोही न कोही एजेन्सिजको के हुन्छ, क्लाइन्ट्सहरू हुन्छ। भोलि एन्सरेबल चाहिँ के हुनुपर्छ त भन्दा एजेन्सीहरू हुनुपर्दाखेरि अहिले पनि यो के कसरी भन्ने कुराहरू चाहिँ अलिकति प्रश्नवाचक चाहिँ भइरहेको छ कि
अब यो अहिले त अब यो प्रोसेस त अगाडि बढिसकेको छ होइन, यसको कारवाही त अगाडि बढिसकेको छ। हामीले देखेको भारतीय च्यानलमा त्यसको प्रोमो पनि आइसकेको छ। अब नेपालमा इभेन्ट हुँदैछ भारतीय च्यानलमा, त्यो पनि हिन्दीमा होइन, त्यो प्रोमोहरू हामीले सुनिरहेका छौँ होइन। अब के गर्ने भन्ने प्रश्न आयो। यहाँहरूले चाहिँ यसमा यस्तो यस्तो छ, यसले पछि चाहिँ समस्या ल्याउन सक्छ भनेर तपाईँहरूले सचेत गराउनु भयो होइन। अब हुनु भइसकेको छ, अब के गर्ने भन्ने सवाल पनि आउला नि। अब क्यानसँग तपाईँहरूले एउटा यसबारेमा चाहिँ कुनै डेलिगेसन अथवा केही चासो राख्ने काम गर्नुभयो कि मात्र यहाँहरूले अहिले विज्ञप्ति निकालेर त्यसलाई चाहिँ सचेतना गरिरहनु भएको छ?
होइन। अहिलेको यो पहिलो स्टेप यो हाम्रो सचेतनाकै स्टेप हो होइन। यसपछि डेफिनेटली उहाँहरूले पनि होइन यसलाई कन्सर्नको रूपमा मलाई लाग्छ सबैजना त्यहाँ तपाईँको बुझक साथीहरू हुनुहुन्छ होइन, त्यहाँको टिमहरू, उहाँहरूले यसलाई हेरिहाल्नुहुन्छ होला, नम्बर एक। नम्बर दुई, हाम्रो अहिले पनि क्यानलाई प्रश्न के हो भन्दाखेरि त्यो जुन टेन्डर निकालियो, जुन प्रक्रियागत रूपमा उहाँहरूले काम गर्न खोज्नुभयो होइन, त्यो गुमराहमा राखेर पनि त्यहाँभित्र चाहिँ उहाँहरूको के हो, के इन्ट्रेस्टले यसरी गर्न खोजेको हो। ठिक छ, Nepali media industry, Nepali productions कम्पनीहरूले होला हिजोका दिनमा बाहिरका प्रोडक्सन्स कम्पनीहरू पनि नेपालमा आएर काम नगरेका होइनन् होइन। काम गर्नलाई दिँदाखेरिको त्यसको एकदम सार्वजनिक संस्थामा बसिसकेपछि प्रक्रियागत त्रुटि उहाँहरूको छ भने करेक्सन गर्नुहोस् होइन। प्रक्रियागत त्रुटि राखेर काम गर्यो भने त्यसले के गर्छ, यो त तपाईँको यो नजिर बस्ने कुराहरू हो। क्यानले गर्न सक्छ भने भोलिको दिनमा आनले पनि गर्न सक्छ। सबै संस्थाहरूले के भन्दाखेरि प्रक्रियागत हाम्रा होइन ऐन कानुनका त्रुटिहरूलाई होइन त्रुटि गर्दै होइन तपाईँ जानी जानी होस् या अन्जानमा होस्, जेसुकै होस्, राम्राका लागि हामी ऐन कानुनलाई तोडेर चाहिँ त्रुटिहरू गर्न सक्दैनौँ। ती त्रुटिलाई चाहिँ हामीले निरन्तरता यसैबाट सुरु हुने अभ्यास भयो भने चाहिँ यो एकदमै खराब हुन्छ। र मैले अहिले त्यसमा यसमा पनि भनिहालेँ, हाम्रो नेपाली मिडिया इन्डस्ट्री क्यानलाई मेरो प्रश्न के हो भने नेपाली मिडिया इन्डस्ट्रीहरू प्रोडक्सन्स गर्न पनि क्यापेबल पुग्दै क्यापेसिटी भएन होला। नेपाली मिडिया इन्डस्ट्रीको हाम्रो नेसनल लेभलमा ब्रोडकास्टिङ गर्ने क्यापेसिटी त होइन यहाँ जति पनि छ। हिजो यत्र इन्टरनेसनल इभेन्टहरू नेपाली ब्रोडकास्टर मिडियाहरूले मिडियाबाट ब्रोडकास्ट हुनसक्छ भने नेपालमा ब्रोडकास्ट हुँदाखेरि पनि नेपालका हिजोका यस्तै इभेन्टहरू मल्टी इन्टरनेसनल लेभलमा चाहिँ यहाँबाट सेल हुन्थ्यो हिजो। आज हामी इन्टरनेसनल मिडिया बाई गरिरहेछ कि क्यानले।
पनि सबैभन्दा ठुलो प्रश्न थियो हो। हिजो हामी इन्टरनेसनल मिडियामा सेल गरेर त्यसले रेभेन्यू जेनेरेट गर्थ्यो, आज क्यानले रेभेन्यू यहाँ नेसनल डोमेस्टिक लेभलमा चाहिँ रेभेन्यू कलेक्ट गरेर उसले इन्टरनेसनल लेभलमा चाहिँ पैसा पठाएर बाई गर्न खोजिरहेछ भने त्यो प्रश्न चाहिँ हाम्रो लागि चाहिँ अलिकति उहाँले टेन्डर निकाल्नुभयो, रेभेन्यू जेनेरेट गर्नका लागि निकाल्नुभयो, उहाँहरूले अहिले पनि फेरि इन्टरनेसनल लेभलबाट हामी यति रेभेन्यू लिएर आयौँ होइन, यसको लागि हामीले सेल गऱ्यौँ क्या यो इभेन्ट्सलाई भनेको भए त्यहाँ प्रश्न राख्नलाई हामीलाई पनि गाह्रो हुन्थ्यो।
अब अहिले उल्टो उल्टो भयो प्रक्रिया चाहिँ। अब अर्को चुरी सर,
हामी इन्टरनेसनल लेभलबाट नै नेपालको लागि लोकल ब्रोडकास्टिङ पनि किन्नुपर्ने हुन्थ्यो होला होइन। त्यहाँभित्रको प्रक्रिया चाहिँ अलिकति शङ्कास्पद भएको भएर यो हाम्रो सचेतनाको चाहिँ तपाईँको पहिलो स्टेपको प्रेस विज्ञप्ति हो।
अब यो एउटा चाहिँ नेपाली प्रसारण संस्था अथवा प्रसारक संस्था अथवा यो विज्ञापन एजेन्सी कम्पनी नै किन नभनौँ होइन, यो एनपिएललाई चाहिँ हामी आफैले उत्पादन गरेर प्रसारण गरेर यसको व्यवस्थापन आफैले गरेर यो हाम्रै च्यानलबाट चाहिँ प्रसारण गरेर बाहिर चाहिँ त्यसलाई चाहिँ देखाउन सक्ने त्यो हैसियतमा हामी नभएको कि अथवा यो स्टार स्पोर्ट्समा अथवा बाह्य कुनै पनि च्यानलमा भनौँ त्यो खेलकुदसँग सम्बन्धित च्यानलबाट प्रसारण गर्दा त्यसको चाहिँ आयतन चाहिँ अलिकति फराकिलो हुने हिसाबले त्यतातिर क्यान लाग्यो। यहाँले भन्नुभयो अघि यो यसको चाहिँ स्टेप बाई स्टेप नै गलत छ भनेर, त्योभन्दा त्यो गलत एउटा पाटो भयो। यसलाई चाहिँ हामी आफैले उत्पादन गरेर बाहिरबाट चाहिँ प्रसारण गर्न सक्ने अवस्थामा हामी छ कि छैन?
होइन, यस्तो छ, क्यान जस्तो संस्थाले अहिले यहाँले एकदम गहन प्रश्न राखिदिनु भयो, जस्तो हिजोका दिनमा नेपालमा हुने इभेन्टहरूमा पनि कति हाम्रो अहिले पनि स्पोर्ट्स इभेन्टमा नेपालको एक्सपिरियन्स त्यति बढी मात्रामा पुगेको छैन होइन। र हामी के कुरामा खुसी छौँ, इन्टरनेसनल्स तपाईँको कम्पनीजहरू नेपालमा आउनु प्रब्लम होइन होला, क्यानले पे गरेर ल्याउनु पर्ने कुरा पनि हुन्थ्यो होला, प्रब्लम होइन। खालि प्रक्रियागत के हो तिम्रो, एउटै अर्गनाइजेसन मात्रै हुन्छ भन्ने हुँदैन। इन्टरनेसनल लेभलमा पनि यस्ता अर्गनाइजेसन्सहरू एकदमै धेरै छ होइन, जसले बिडिङ गरेर होइन इन्भेस्टमेन्ट गरेर यस्ता इभेन्टहरू लिन्छ। यहाँ भित्रको हाम्रो प्रश्न त्यहाँनिर मात्रै हो। र एक्सपिरियन्सको कुरामा इन्टरनेसनल्स तपाईँको कन्सल्ट्यान्टहरू, इन्टरनेसनल लेभलको प्रडक्सन्स टिम नेपालमा यदि आउँछ भने त्योसँग हिजोका दिनका प्र्याक्टिस पनि के हो भन्दाखेरि नेपाली मिडिया इन्डस्ट्रीको टिमलाई सँगै राखेर जोइन्टली लेभलमा काम गराउने हो, जसले गर्दा के भने हाम्रो प्राविधिकहरू पनि भोलिका रूपमा सक्षम भएर डेभलप हुन सक्छन्।
त्यहाँबाट सिक्छन् होइन?
त्यहाँ हो। आज के छ भने त्यसबाट हामी एकदमै क्यानले के गरिरहेछ, नेपाली इन्डस्ट्रीलाई बाइपास गरिरहेछ होइन। भने क्यान पनि हाम्रो होइन भन्नुपर्ने हो कि क्यानले पनि नेपाली मिडिया इन्डस्ट्री हाम्रो होइन भने खालि तपाईँलाई त्यसलाई अन्तर्राष्ट्रियकरण गर्नेको नाममा होइन हामीले हामीलाई नै बिर्स्यौँ भने त्यो अन्तर्राष्ट्रियकरण त्यसले के गर्छ होइन, त्यसको भोलिको रूपमा के भ्यालु जेनेरेट हुन्छ भन्ने चाहिँ हाम्रो क्यानलाई प्रश्न हो।
अब के भइदियो भने चाहिँ यसले चाहिँ एउटा चाहिँ नेपाली कम्पनीहरूको पनि सहभागिता हुने र यो एनपिएल जस्तो यस्तो खेललाई चाहिँ हामीले विश्वव्यापीकरण गरेर त्यसबाट नेपाल चिनाउने र नेपालको खेललाई खेल नेपालमा पनि यस्तो खेल हुने रहेछ भन्ने एउटा चाहिँ जनाउदिनको लागि सकिन्थ्यो होला।
होइन, खेलको कुरालाई त कहीँ डाउटै भएन होइन।
छैन।
इभेन्ट्समा फेरि तपाईँको यस्तो कस्तो हुन्छ भने तपाईँको यस्ता लिग इभेन्ट्सहरू ग्राउन्ड ह्यान्डलिङ म्यानेजमेन्टको कुराहरू एउटा भयो होइन। बाहिरको प्र्याक्टिसमा हामीले हेरेको पनि ग्राउन्डको ब्रान्डिङ, तपाईँको ग्राउन्डको स्पोन्सरसिप छुट्टै हुन्छ, तपाईँको टेलिभिजन च्यानल्सको स्पोन्सरसिपहरू छुट्टै हुन्छ। एभ्री मिडियाको तपाईँको एभ्री रेभेन्यू कन्टेन्टका पार्ट जतिवटा पार्टहरू हुन्छ होइन, जस्तो क्लबको आफ्नो छुट्टै हुन्छ, क्लबले आफ्नो रेभेन्यू जेनेरेट गर्छ, ग्राउन्डले आफ्नो जेनेरेट गर्छ। क्लबको जेनेरेट गर्ने रेभेन्यूकोमा हाम्रो प्रश्न होइन होइन। जुन लेभलमा काम भइरहेछ, राम्रो काम भइरहेछ, क्लब ओनरहरूले राम्रोसँग ह्यान्डल गरिरहनु भएको छ। ग्राउन्डमा पनि क्यानले र ग्राउन्ड ह्यान्डल गर्नलाई जस्तो त्यसमा कमर्सियल पार्टनरको रूपमा होइन एउटा नेपाली एजेन्सीलाई लियो, उहाँले ह्यान्डल गरिरहनु भएको छ, उहाँहरूले सेल गरिरहनु भएको छ। प्रश्न हाम्रो त्यहाँ पनि होइन। प्रश्न त्यसको थर्ड पार्टी के हो त भने ब्रोडकास्टिङ चाहिँ के हो भने ग्राउन्डको क्यापासिटी लिमिट हुन्छ। हामी यसलाई अन्तर्राष्ट्रियकरण गर्ने नाममा, हाम्रो अडियन्स बढाउने नाममा थर्ड पार्टी चाहिँ वर्ल्डमै सबैभन्दा ठुलो रेभेन्यू के हो भन्दाखेरि टेलिभिजन रेभेन्यू हो होइन। यस्ता लिगहरूको त्यो लिगको टेलिभिजन रेभेन्यू गर्ने भने हामी पेमेन्ट गरेर चाहिँ ब्रोडकास्टिङ गर्न खोजिरहेछौँ होइन। संसारभरिमा यस्तो लिग के हुन्छ भने टेलिभिजनले मेजर रेभेन्यू सोर्स चाहिँ क्रिएट गर्छ होइन। क्लबले एउटा गर्छ, ग्राउन्डले एउटा गर्छ टेलिभिजनले एउटा गर्छ। टेलिभिजनको रेभेन्यू यहाँ त तपाईँको टाइटल पनि तिनवटामा चाहिँ तपाईँको तिनवटा टाइटल हुन्छ। ग्राउन्ड टाइटलिङ छुट्टै हुनसक्छ, टेलिभिजनको टाइटल छुट्टै हुनसक्छ, ब्रान्ड कम्पिटिसन त्यहाँबाट क्रिएट हुन्थ्यो। पनि हाम्रो नेपालको यत्रो ठुलो एनपिएल जस्तो इभेन्ट हुँदा यी कुराहरूमा चाहिँ काहीँ न काहीँ क्यानले चाहिँ त्यसलाई जस्तो उहाँहरूले बाहिरबाट फेरि तपाईँको यत्रो कन्सल्टिङ टिमहरू पनि ल्याउनु भएको छ होइन, ल्याउने प्रक्रिया गलतमा ल्याउनु भएको छ भन्ने कुरा मात्रै गरेका छौँ। यी कुरामा चाहिँ काहीँ न काहीँ गुमनाम भएर हाम्रो नेपाली एडभर्टाइजरहरूले त्यो अडियन्समा पाउनुपर्ने स्पेस नपाउनु हामी विज्ञापन एजेन्सीको तर्फबाट सबैभन्दा ठुलो क्यानलाई प्रश्न हो। नेपाली मिडिया इन्डस्ट्री र नेपाली प्राविधिकहरूको पार्टनरसिप त्यहाँभित्र नहुनु हाम्रो दोस्रो प्रश्न हो उहाँहरूलाई होइन। र यी प्रश्नहरू गर्दा गर्दै उहाँहरूले यदि होइन जानाजान अन्जान यसलाई चाहिँ होइन हाम्रा प्रश्नलाई चाहिँ उहाँहरूले क्लियर गरिदिनु भएन भने यो अहिले हामीले पहिलो रूपमा चाहिँ तपाईँलाई उहाँहरूलाई सजगताका लागि चाहिँ यी प्रेस विज्ञप्ति हामीले राखेका हौँ होइन। यसपछिका यसभित्रका अन्य प्रक्रिया यी कुराहरू होइन हामी पनि संस्थागत हामी हाम्रो व्यावसायिक हक हित हामी क्यानलाई जहिले पनि के भन्छौँ, उहाँहरूले नेपाली क्रिकेटका लागि आफ्नो हक, आफ्नो अधिकार, आफ्नो लडाइँ होइन, आफ्नो डेभलपमेन्टमा क्यान लाग्नुपर्छ।
त्यसै गरी तपाईँहरू पनि हामीले पाउनुपर्ने
हो हामी विज्ञापन र मिडिया इन्डस्ट्री भावनाले हामीले हाम्रो देशमा यहाँ बसेर लगानी गरेर काम गरिरहेछौँ भने हामीले हाम्रो हक, हाम्रो अधिकार, हामीले हाम्रो एनले दिएको आधार त्यो एनलाई चाहिँ कसैले क्रस गरेर होइन अन्यले अन्य आफ्ना स्वार्थका लागि ती एनलाई चाहिँ गुमराहमा राखेर प्रयोग गर्न खोज्यो भने हामी हाम्रो संस्थाहरूले जुन रूपमा चाहिँ स्टेप लिनुपर्छ त्यो स्टेप लिएर चाहिँ हामी यसलाई अगाडि बढ्छौँ।
केही न केही त्यसमा सहभागिता हुनुपर्छ भन्ने मान्यता यहाँहरूको। त्यो लिनुहुन्छ यहाँले। हस्, हामीसँग समय सकिएको छ। अब यो विषय गम्भीर विषय पनि छ, यहाँहरूले विज्ञप्ति मार्फत जानकारी पनि दिनुभएको छ। सम्भवतः अब क्यानले पनि यस विषयमा चाहिँ सरकारवालासँग छलफल गर्ला र एउटा केही न केही निकास निक्लेला भन्ने हामीले आशा राखौँ। आगामी दिनमा यस्तो नहोस् भन्ने अपेक्षा पनि गर्न सकिन्छ। समय र संवादको लागि यहाँलाई धन्यवाद छ।
हस्, thank you.
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल विज्ञापन सङ्घका अध्यक्ष सुदीप थापा। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।